ए त्यो हेर्न जाने होला।
हामी यतिखेर डेभिड फलमा छौँ, हामी देखाइरहेको छौँ यताबाट जाने कता। अब हामी बाँकी खतरा सिन देखाउँछौँ तपाईँलाई, एकैछिन पर्खनुहोस्। धेरै लामो बाटो छ। यहाँ मान्छे घुइँचो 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 मान्छे देखिरहेको छु म। यो नदीमा कति मान्छेहरू आत्महत्या पनि गर्छन् यहाँ। यहाँ धेरै मान्छेहरू यो डेभिड फल नदीमा खसेर पनि मरेको छन्। यो डेभिड फलमा यस्तो छ नि होइन, यो सानो एउटा प्वालबाट छिरेको छ यति ठुलो नदी।
हो।
त्यो त्यत्रो धुलो उडेको छ नि, त्यो सबै त्यो पानीको हो। त्यो बाटो चाहिँ यस्तो छ यो। यो सबै यो नदी छ नि, यो अहिले केही देखाएको छैन, यो सबै यो तल तलबाट छिरेको छ कि माथिको पोखरीको पानी।
उयो छ नि त।
यहाँ चाहिँ यस्तो छ। यो हेर्दा बाहिर केही पनि देखिँदैन, तर भित्रभित्रबाट गएको छ यो।
त्यहाँ जाने
के भयो,
यो त भित्रै
कस्तो लाग्यो, कस्तो रहेछ
राम्रो।
यो चाहिँ होइन? मान्छेहरू कति आत्महत्या गर्छ चाहिँ केलाई भने, यो यहाँ पसेपछि त्यो मान्छेको लासै भेटिँदैन कि, अनि त्यही भएर माथि भन्दा नि यता आएर सुसाइड गर्छ भने चाहिँ यो डेभिड फल भनेर चाहिँ माथिको त्यो ठुलो जस्तो पोखरीको पानी सबै यहाँबाट बगेर जान्छ कि सानो प्वालबाट। हेर्दा बाहिर केही देखिँदैन, यो जमिनभित्रबाट निक्लिन्छ, हो कता गएर निक्लिन्छ, हो त्यस्तो छ। यो नदी कहाँ जान्छ होला ल भन?
जमिन मुनि। आज हेर्नु न मेरो
यहाँ डरले खुट्टा कामिसक्यो।
के भएको?
ल अब हामी डेभिड फलदेखि देखाउँदैछौँ यहाँ तपाईँहरूलाई। यो चाहिँ ठुलो नदी माथिबाट आएको छ फेवातालको, तर यो नदी यहाँ भित्रै हराएको छ। यहाँबाट तलतिर केही पनि छैन, यहाँ जग्गा जमिनभित्रबाट छिरेको छ। म देखाउँ, यहाँ हामी देखाइरहेको छौँ डेभिड फल नदी। पोखराको फेवातालको पानी यताबाट यति ठुलो पानी आएको छ, तर यो नदी कहाँ गएर हराउँछ थाहा छैन। हेर्दा यस्तो देखिन्छ, सुरुदेखि तलसम्म हेर्नुहोस् यति ठुलो नदी छ, तर यो नदी कहाँबाट हराउँछ थाहा छैन। हेर्नुहोस् ल, यहाँ पछि यो नदी त्यतिकै जमिनभित्रै गयो, हरायो। यहाँ भन्छन् नि यहाँ डेभिड फलमा चाहिँ तान्छ अरे, अब यहाँ के दैविक शक्ति छ थाहा छैन। यहाँ चाहिँ होइन, उता त्यतातिर के शक्ति छ थाहा छैन, तर तान्छ अरे के यो नदीले मान्छे।
हो।
के भन्छ नि एउटा के अरे जमिनभित्रै नदी हराउँछ भन्छ नि, त्यो हो त्यो चाहिँ यो पनि हेर्नुहोस् यहाँ यो चाहिँ नदी हराएको छ यहाँबाट। यहाँ नदी, त्यो नदी यता आयो, त्यसपछि सट्टै हरायो। म देखाइरहेको छु डेभिड फल। यो नदी यसरी आयो, आइसकेपछि यो नदी देखाइरहेको छु म। त्यसपछि यो नदी यो जमिनभित्र हरायो। ल हेर्नुहोस्, यो नदी यो जमिनभित्र हरायो। हराइसकेपछि कहाँ जान्छ होला त यो नदी? यहाँ ठाउँ छैन कि अब यहाँबाट कहाँ कहाँ चमेरो गुफा कता हो यो? क्या चमेरो गुफा? यहाँ हामी यो गुफाहरूमा अझ माथि ए महेन्द्र गुफा, अब चमेरो गुफामा पुग्छौँ। यो सिँढी सिँढी चढेर गइरहेछौँ हामी। यो डेभिड फल घुमेपछि थकाइ लागेर बसेको चाहिँ कस्तो लाग्यो?
राम्रो रमाइलो।
डर लाग्यो लागेन?
ए दामी छ।
यति ठुलो कोसी यत्रो चाहिँ खोलै हराएको छ, म आश्चर्यचकित तिन छक परेको छु। हामी चाहिँ यतिखेर डेभिड फलमा छौँ। यस्तो डर लाग्यो, त्यो त्यति ठुलो नदी कहाँ हरायो थाहा छैन। अब यो नदी माथि माथि हिँड्दैछौँ हामी। यो पहराभित्र छिरेको छ डेभिड फल, कोसी र नदी।
भयो।
हामी साह्रै डर लागिरहेको छ। प्रमिला थरथर कामिरहेको छ मेरो बहिनी, मलाई पनि डर लागिरहेको छ। यहाँ कति मान्छेहरूले सुसाइड गर्छन् रे यहाँ। अनि सुसाइड गरेपछि सेती नदी खोइ सुसायो तर खोइ भित्रभित्रै हरायो के भन्छ नि, त्यस्तै यो नदी यहीँ हराएको छ। अब म बाँकी तपाईँलाई अर्को ठाउँ देखाउँछु, हेर्नु होला। Thank you. यो डेभिड फलको नदी, यो नदी आउँछ त्यसपछि जमिनभित्रै हराउँछ। अब भन्नुहोस् कहाँ गयो होला। अब हामी देखाउन गइरहेको छौँ। अब यो नदी कहाँ गएको छ हेर्नुहोस् ल। त्यसपछि अब मनोकामना मन्दिर छ माथि, मनोकामना मन्दिर पनि देखाउँछु म। यहाँ जान नि मलाई डर लागिरहेको छ। अब कस्तो हावा चल्दो रहेछ है, भित्र तान्छ रे तल, के हो त्यो, डरै लागिसक्यो मलाई साह्रै तल तल। अब यहाँनिर हामी डेभिड फल घुमेर आइसक्यौँ।
ल बाजे।
अब हेर्नुहोस् म यहाँ देखाउन गइरहेको छु। अब हामी बाहिर जाँदैछौँ। यहाँ अचम्मको चिजहरू हुन्छ। डेभिड फल यहाँ छ, हामी डेभिड फलमा देखाइरहेका छौँ चिजहरू। डेभिड फलको गुफाहरू देखाइरहेको छौँ। यहाँ यस्तो यस्तो चिजहरू छ, जुन चिजहरू तपाईँलाई देखाउन गइरहेको छौँ। हामी यहाँनिर डेभिड फलहरू देखाइरहेका छौँ। यहाँ हामी यहाँ ठ्याक्कै मान्छे देखिरहेका छौँ। चल त, यो मूर्ति नै चलिरहेछ। यो एकदम डेभिड फलमा यो अचम्मको कुरा, मूर्ति चलिरहेछ। कस्तो लाग्यो?
रमाइलो।
रमाइलो। यहाँ एउटा मान्छे ऊ स्ट्याचुमा ऊ हाँसिरहेको, खै यता हेर्नु, हट राम्रो भइरहेछ।
फोटो खिच्नु न आज।
कस्तो लाग्यो?
अलिकति तल गर्नु न सरी।
अलि तल सर न।
अलिक तल जानु पर्छ न, म खिचिदिन्छु।
ओहो कस्तो राम्रो देख्यो ल।
फोटो।